नमस्कार, म राष्ट्र अनुमतिले आजको कार्यक्रम प्रारम्भ गर्दैछु। माननीय महान्यायाधिवक्ताज्यू, नेपाल सरकारका मुख्य सचिवज्यू, प्रमुख संसदीय सचिवज्यू, सञ्चारकर्मी मित्रहरू लगायत वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष, सम्माननीय प्रधान न्यायाधीशहरू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूलाई म राष्ट्रपतिको कार्यालयको तर्फ प्रतिवेदनका सम्बन्धमा संक्षिप्त विवरण प्रस्तुत गरिदिनु हुन लिन सहज हुने बेहोरा समेत निवेदन गर्छु। र सम्माननीय राष्ट्रपति।
सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्न पाउँदा गर्वको अनुभूति भएको छ। नेपालको संविधानको धारा 126 ले नेपालको न्याय सम्बन्धी अधिकार, संविधान, अन्य कानुन र न्यायको मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ भन्ने व्यवस्था गरे बमोजिम सर्वोच्च अदालत एवं मातहत उच्च अदालत र जिल्ला अदालत तथा अन्य विशिष्टकृत अदालत एवं न्यायिक निकायबाट न्याय सम्पादनको जिम्मेवारी सम्पन्न हुँदै आएको छ। यस आर्थिक वर्षको प्रारम्भसँगै 2081 श्रावणबाट कार्यान्वयन भएको न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजनामा सबैको लागि न्याय भन्ने परिदृश्यसहित चालु पाँचौं योजनामा न्याय सम्पादन, न्यायमा पहुँच, सुशासन, जनास्था, सूचना प्रविधि र मानव संसाधन र भौतिक पूर्वाधार गरी पाँचवटा प्राथमिक विषयहरू समावेश गरिएको छ। यस आर्थिक वर्षबाट प्रारम्भ भएका न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना लागू हुनु पूर्व गत आर्थिक वर्ष 2080-81 सम्म न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजना कार्यान्वयनमा रहेको थियो। आज प्रस्तुत वार्षिक प्रतिवेदन चौथो पञ्चवर्षीय रणनीतिक योजना अवधिको अन्तिम वर्षमा सम्पादित कार्यहरूको विवरण हो। करिब 2 दशक अघिबाट प्रारम्भ भएको न्यायपालिकाको योजनाबद्ध कार्य सम्पादनले गत आर्थिक वर्षसम्म आइपुग्दा उल्लेखनीय सफलता हासिल भएको छ। नवीनतम अवधारणाका रूपमा अवलम्बन गरिएको फरक मुद्दा व्यवस्थापन पद्धतिदेखि न्यायपालिकामा सूचना प्रविधिको संस्थागत विकासको अवस्थासम्मका प्रगति हाम्रा लागि उत्साहप्रद विषयहरू हुन्। यसका अतिरिक्त न्याय सम्पादनमा गुणस्तरीयता अभिवृद्धि एवं विधिशास्त्रीय विकासका पक्षहरूमा आशातीत रूपमा नियमित गतिमा चलिरहेका छन्। सम्माननीय राष्ट्रपति महोदय, न्यायपालिकाको वर्तमान अवस्थासम्मको सामान्य चित्रण गर्दै वार्षिक प्रतिवेदन पेश गर्ने आजको यस विशेष समारोहमा प्रतिवेदनमा उल्लेखित विषयवस्तुहरू तथा समावेश भएका केही समस्यागत पक्षहरू र सम्बद्ध निकायहरूसँग सम्बन्धित सरोकार लिएका विश्वास र अपेक्षाहरू संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2080-81 मा सर्वोच्च अदालत लगायत मातहत अदालत एवं न्यायाधिकरणहरूमा अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेका मुद्दा, रिट र निवेदन प्रतिवेदनको जम्मा सङ्ख्या 1,60,395 र नयाँ दर्ता भएका 2,27,962 गरी जम्मा मुद्दाको वार्षिक लगत 3,88,357 कायम भएको थियो। उक्त सङ्ख्यामा जम्मा 2,26,185 अर्थात् 58.24% मुद्दा फर्च्यौट भई 1,62,172 मुद्दा यस आर्थिक वर्षमा जिम्मेवारी सरिआएको थियो। यसरी विगत वर्षको तुलनामा प्रतिवेदन वर्षमा 11.36% बढी मुद्दा फर्च्यौट भएको थियो। 2 वर्ष नआएका पुराना मुद्दा गत वर्ष असार मसान्तसम्म 24,735 थान रहेकोमा प्रतिवेदन वर्षमा उक्त सङ्ख्या 28.23%ले घटी जम्मा 17,752 थान बाँकी रहेको छ। सर्वोच्च अदालतमा गत आर्थिक वर्षबाट सर्वोच्च जिम्मेवारी सरेका मुद्दा, रिट निवेदन प्रतिवेदनको सङ्ख्या 28,432 र यस आर्थिक वर्षमा नयाँ दर्ता भएका 12,817 गरी जम्मा मुद्दाको लगत 41,249 कायम भएकोमा सो मध्ये 15,521 अर्थात् 37.37% मुद्दा फर्च्यौट भई 25,728 मुद्दा बाँकी रहेको छ, जुन गत आर्थिक वर्षको तुलनामा प्रतिवेदन वर्षमा 21.64% बढी मुद्दा फर्छौट भएको छ भने 2 वर्ष नाघेका पुराना मुद्दा गत वर्ष असार मसान्तसम्म 15,146 थान रहेकोमा प्रतिवेदन वर्षमा उक्त सङ्ख्या 20.92% घटी 11,977 बाँकी रहेको छ। फैसला कार्यान्वयनतर्फ आर्थिक वर्ष 2080-81मा कैदतर्फको लगतमा जम्मा 33.19% असुल भएको, जरिवानातर्फ लगतमा 27.83% असुल भएको, फैसला कार्यान्वयनको लागि जिल्ला अदालतमा परेको निवेदनको जम्मा लगतमध्ये 49.95% फर्छौट भएको छ। न्यायपालिकाको वित्तीय विवरण। आर्थिक वर्ष 2080-81मा समग्र न्यायपालिकाको लागि जम्मा विनियोजित बजेट रु 8 अरब 33 करोड 30 लाख 5,510 रुपियाँ मध्ये जम्मा रु 6 अरब 92 करोड 24 लाख 46,605 रुपियाँ अर्थात् 83% निकासा भई खर्च भएको छ। सम्माननीय राष्ट्रपति महोदय, अब म न्यायपालिकाले योजनाबद्ध रूपमा र आवधिक रूपमा सम्पादन गर्दै आएका कार्यहरूमध्ये आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन समावेश केही महत्त्वपूर्ण विषयवस्तुहरू संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2080-81मा सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूबाट उच्च अदालत एवं इजलासहरू गरी 18वटै अदालत तथा विशेष अदालतका साथै सबै न्यायाधिकरणको अनुगमन एवं निरीक्षण कार्य सम्पन्न भएको छ। साथै अदालत तथा न्यायिक र अर्धन्यायिक निकायको पुनरावेदन सुन्ने अदालतहरूबाट समेत आ आफ्नो प्रादेशिक अधिकार क्षेत्रभित्रका अदालत एवं न्यायिक निकायको निरीक्षण गर्ने कार्य सम्पन्न भएको छ। देशैभरि सबै अदालतहरूमा गरी जम्मा 42,71,139 अभिलेख मिसिलहरू रहेका मध्ये 2,05,000 मिसिलहरू स्क्यान गरी सफ्टवेयरमा अपलोड गर्ने कार्य सम्पन्न भएको छ। प्रधान न्यायालयका विक्रम सम्वत 2009 सालदेखिका फैसला एवं विक्रम सम्वत 2015 सालदेखि हालसम्म नेपाल कानुन पत्रिकामा प्रकाशित सबै निर्णयहरू विभिन्न आधारमा खोज्न मिल्ने गरी सर्वोच्च अदालतको वेबसाइटमा राखिएको छ। आर्थिक वर्ष 2080-81मा मुद्दामा वृद्धि भएको जिम्मेवारी सम्बोधनको लागि मुद्दा प्रवाह व्यवस्थापन, मुद्दाको टिपोट प्रणाली, कार्यालय समय विस्तार, मुद्दाको सुनवाई तथा बहसको समय व्यवस्थापन लगायतका पुराना बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी कार्ययोजना तयार गरी कार्यान्वयनमा ल्याइएकोमा सोको प्रभावकारिता अनुभव गरिएको छ। आर्थिक वर्ष 2080-81मा अदालतको कार्यक्षेत्र अन्तर्गतका न्यायमा पहुँचसँग सम्बन्धित विषयहरूमा न्यायपालिकाले सम्बोधनका प्रयासहरू गरेको छ। न्यायमा सहज पहुँच अभिवृद्धि गर्न असमर्थ पक्षलाई निःशुल्क कानुनी सहायता उपलब्ध गराउने उद्देश्यका साथ सर्वोच्च अदालत, उच्च अदालतहरू र जिल्ला अदालतमा वैतनिक कानुन व्यवसायको व्यवस्था गरी सेवा प्रदान गरिँदै आएको छ। वैतनिक कानुन व्यवसायको सेवालाई प्रभावकारी बनाउने, अदालतको सूचना तथा सहायता कक्षलाई सुदृढीकरण गर्ने, कर्मचारीको व्यवहारलाई सेवाग्राही मैत्री बनाउने तथा तत्काल सम्पन्न गर्न सकिने प्रकृतिका सेवाहरू 1 घण्टाभित्र प्रदान गर्ने जस्ता व्यवस्थापकीय सुधारका कार्यहरू नियमित रूपमा सम्पन्न भएका छन्। व्यक्तिका हक अधिकारहरू सुनिश्चित गर्न अदालत सम्बन्धी जानकारीमूलक पुस्तिकाहरू प्रकाशन गरी त्यस्ता पुस्तकहरू लक्षित वर्गको स्थानीय भाषामा प्रकाशन गर्ने कार्य अघि बढाइएको छ भने स्वैच्छिक निःशुल्क कानुनी सेवा प्रो बोनो उपलब्ध गराउन कानुन व्यवसायलाई प्रोत्साहित गर्ने नीति अवलम्बन गरिएको छ। आर्थिक वर्ष 2080-81मा न्यायपालिकाको सूचना प्रविधि संस्थागत विकासका उद्देश्यले सफ्टवेयरको परिमार्जन र नयाँ सफ्टवेयर निर्माणका कार्य सम्पन्न भएका छन्। विशेषतः स्वचालित पेशी तारिक व्यवस्थापनको कार्य थालनीले मुद्दा व्यवस्थापनमा सकारात्मक प्रभाव परेको अनुभव गरिएको भएको छ। आर्थिक वर्ष 2080-81मा काठमाडौँ जिल्लामा स्थापना भएको पारिवारिक इजलास विस्तार भई थप 5 जिल्लाहरूमा पारिवारिक इजलास सञ्चालनमा रहेका छन्। नेपालको संविधानको धारा 152 बमोजिम विशेष प्रकृतिका मुद्दाहरूको सुरु कारबाही तथा किनारा तथा पुनरावेदनको छिटो छरितो तथा प्रभावकारी ढङ्गले सम्पादन गर्ने उद्देश्यले स्थापना गर्न सकिने विशिष्टीकृत अदालतहरूमध्येको एक उपभोक्ता अदालत स्थापनाको प्रक्रिया अघि बढी निकट भविष्यमा सञ्चालनमा आउने तयारी छ। सर्वोच्च अदालतले समय समय बाल अदालत स्थापनाको लागि दिएका निर्देशनात्मक आदेश कार्यान्वयनको लागि आर्थिक वर्ष 80-81 भित्र भएका प्रयासहरूको परिणामस्वरूप काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपलाञ्चोक जिल्लाको अधिकार क्षेत्र रहने गरी भक्तपुर जिल्लामा बाल अदालत निकट भविष्यमा सञ्चालन आउने क्रममा छ। आर्थिक वर्ष 2080-81 मा मेलमिलाप पद्धतिबाट विवाद समाधान गर्ने कानुनी एवं नीतिगत विषयलाई निरन्तरता दिँदै मेलमिलापलाई थप प्रभावकारी बनाउने प्रयास गरी उपयुक्त विधि र प्रक्रियाको अवलम्बन गरिएको छ। सम्माननीय राष्ट्रपति महोदय, नेपालको संविधानले स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणा र मूल्य मान्यतालाई आत्मसात गर्दै शक्ति पृथकीकरण र नियन्त्रण एवं सन्तुलनको सिद्धान्तलाई अङ्गीकार गरेको छ। संविधानले परिकल्पना गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको अवधारणालाई व्यावहारिक रूपमा प्रत्याभूत गराउन र न्याय सम्पादनमा प्रभावकारिता अभिवृद्धि गर्न न्यायपालिकाले अनुभूत गरेका विषय र ती विषयमा हुनुपर्ने सम्बन्धित निकायसँगको सरोकार र अपेक्षा समेत यस विशेष अवसरमा व्यक्त गर्न चाहन्छु। न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तताका सम्बन्धमा स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणा र मान्यताले न्यायपालिकाको लागि आवश्यक वित्तीय स्रोत साधनमा स्वायत्तताको माग गर्दछ। अदालतमा वृद्धि भएको मुद्दाको जिम्मेवारीको कारण अदालतले वहन गरिरहनु परेको कार्यबोझलाई सम्बोधन हुने गरी न्यायपालिकाको वित्तीय स्वायत्तता सुनिश्चित गर्ने सन्दर्भमा विगतदेखि हालसम्म तयार गरेका विभिन्न अध्ययन प्रतिवेदन, समय समयमा हुने वार्षिक समीक्षा एवं राष्ट्रिय स्तरका सम्मेलन तथा रणनीति योजनाहरूले समेत सरोकार व्यक्त गर्दै स्रोत साधनको परिचालन र जनशक्ति व्यवस्थापन पूर्ण प्रशासनिक स्वायत्तताको आवश्यकता औँल्याएको पाइन्छ। यस प्रयोजनार्थ राष्ट्रिय बजेटको निश्चित प्रतिशत न्यायपालिकालाई छुट्याउने सुनिश्चितता हुनुपर्ने भनी विगतदेखि नै राखिएको विषय यस अवसरमा समेत पुनरावृत्ति गर्न चाहन्छु। नेपालको संविधानको धारा 155 ले सङ्घीय न्याय सेवाका कर्मचारीहरूको पारिश्रमिक सुविधा तथा सेवाको शर्त सम्बन्धी व्यवस्था सङ्घीय ऐन बमोजिम हुनेछ भन्ने वा व्यवस्था भएकोमा न्यायपालिकाको प्रशासनिक स्वायत्तताको लागि सोबमोजिम छुट्टै कानुन शीघ्र निर्माण हुन आवश्यक देख्दछु। अदालतहरूको जिम्मेवारीको व्यवस्थापनका सम्बन्धमा मुद्दाको जिम्मेवारी कम गर्न अदालतहरूको अधिकार क्षेत्र सम्बन्धी विद्यमान व्यवस्था, न्यायाधीशको विद्यमान दरबन्दी सङ्ख्या लगायत संवैधानिक एवं कानुनी व्यवस्थामा संशोधन तथा परिमार्जन र आवश्यकता महसुस गरिएको छ। सर्वोच्च अदालत लगायत जिम्मेवारी अधिक रहेका अदालतहरूमा अतिरिक्त समय इजलास सञ्चालन गर्नुपर्ने अवस्था समेत रहेकाले त्यस कार्यको लागि अतिरिक्त बजेट विनियोजन र निकासा हुनु आवश्यक छ। क्षतिपूर्ति सहितको न्यायको सुनिश्चितता, पीडित पक्षलाई क्षतिपूर्ति सहितको न्यायको प्रत्याभूति संविधानद्वारा नै गरिएकाले उक्त अवधारणा, मान्यता र कानुनी व्यवस्थालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न पीडित राहत कोषमा पर्याप्त आर्थिक स्रोतको व्यवस्थापन र परिचालन हुनु अनिवार्य छ। साथै पुनर्स्थापकीय न्यायको मान्यता अनुरूपका कार्य सम्पादन आवश्यक साधन स्रोत र पूर्वाधारको व्यवस्थापनमा सम्बद्ध सरकारवाला निकायहरूबीच अर्थपूर्ण सहयोग र समन्वय हुनुपर्नेछ। न्यायमा पहुँच अभिवृद्धि, न्यायको पहुँचमा रहेको अवरोधको बहुआयामी पक्षलाई पहिचान गरी तिनको उपयुक्त ढङ्गबाट सम्बोधन गर्न सम्बद्ध सरकारवाला निकायहरूको समन्वयात्मक प्रयास र साझा रणनीति तर्जुमा गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेछ। फैसला कार्यान्वयनको प्रभावकारिता अभिवृद्धि, अदालतबाट जारी भएका कतिपय निर्णय, निर्देशनात्मक आदेश र फैसलाहरू वर्षौंसम्म कार्यान्वयन हुन नसकेकाले फैसला कार्यान्वयनको प्रभावकारिताको लागि विशेष अभियान लगायत विभिन्न रणनीतिहरू अवलम्बन गर्नुपर्ने देखिन्छ। विशेषतः सरकारवादी फौजदारी मुद्दाको फैसला कार्यान्वयनमा अदालतको प्रयास मात्र पर्याप्त नहुने भएकाले कैद र जरिवानाको असुली गर्ने कार्यको जिम्मेवारी क्रमिक रूपमा कार्यपालिकाबाट वहन गर्नुपर्नेतर्फ पहल हुनुपर्ने आवश्यकता महसुस गरिएको छ। कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण जफ्त ऐन 2070 बमोजिम सम्पत्ति र साधनको जफ्त र लिलाम बिक्री सम्बन्धी कार्यलाई प्रभावकारी बनाउन साधिकार निकायले सार्थक पहल गर्नुपर्ने देखिन्छ। प्रचलित कानुनले परिकल्पना गरेको कैद र दण्ड प्रणालीको वैकल्पिक व्यवस्था तथा सुधारात्मक कार्यक्रमको अवधारणालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि निर्देशनात्मक आदेश जारी भएको सन्दर्भमा ती कानुनी व्यवस्थाको कार्यान्वयनको लागि नेपाल सरकार तथा कानुन तथा न्याय संसदीय मामिला मन्त्रालयबाट सक्रियतापूर्वक भूमिका निर्वाह हुने विश्वास लिएको छु।
बाल न्यायको प्रणालीको प्रवर्धन। देशभरि हाल सञ्चालनमा रहेका 9वटा बाल सुधार गृहहरूको भौगोलिक अवस्थितिलाई हेर्दा न्यायोचित, सन्तुलित र न्यायिक प्रक्रियामा सहज पहुँच हुन सकेको नदेखिँदा बालबालिका पक्ष रहेका मुद्दाहरूको अनुपातमा उपयुक्त स्थानहरूमा बाल सुधार गृहको स्थापना र सञ्चालन गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ। यस प्रयोजनको लागि नेपाल सरकार लगायत सम्बद्ध सरकार निकायहरूबाट सार्थक सहयोग र समन्वय हुन आवश्यक रहेको छ। मेलमिलाप पद्धतिको प्रभावकारिता। मेलमिलाप पद्धतिको हालसम्मको अभ्यास र अनुभवको आधारमा मेलमिलाप पद्धतिलाई थप प्रभावकारी बनाउन मुद्दा दर्ता हुनु पूर्व नै मेलमिलापको प्रक्रियामा पठाउने लगायत सो सम्बन्धी अन्य प्रक्रिया र ढाँचामा समयानुकूल परिवर्तन गर्नुपर्ने देखिन्छ। मेलमिलापको लागि अनुकूल वातावरण निर्माण गर्न अदालतका मेलमिलाप कक्षहरूको भौतिक पूर्वाधार सुधार, मेलमिलाप कक्षहरू थप गर्ने र मेलमिलाप पद्धतिको प्रभावकारिताको लागि स्थानीय न्यायिक समितिहरूसँग समन्वय र सहकार्यको आवश्यकता छ। विशेषतः मेलमिलापकर्ताको परिवहन खर्च भुक्तानीमा विगतमा देखिएको समस्याले मेलमिलापकर्तालाई प्रोत्साहन गर्न आवश्यक देखिँदा यस प्रकारको रकम विनियोजनमा नेपाल सरकारको सकारात्मक दृष्टिकोण विकास हुनेमा विश्वस्त रहेको छु। न्यायिक काम कार्यमा सूचना प्रविधिको प्रयोग। सूचना प्रविधिको नवीन पद्धतिको अवलम्बन, कोर्टरुम टेक्नोलोजी तथा कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्सको समयानुकूल प्रयोगको लागि पूर्वाधार विकासमा नेपाल सरकारको विशेष सहयोग प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। न्यायिक कोष ऐन 2043 को कार्यान्वयन। कोर्ट फी, दण्ड, जरिवाना, धरोटी वा जमानतको रकम फिर्ता गर्ने काम छिटो छरितो गराउन, अदालत भवन र न्यायाधीश तथा अदालतमा कार्यरत अन्य कर्मचारीको आवास भवन बनाउन तथा न्याय सम्बन्धी आवश्यक कार्यहरू गर्न समेत आवर्ती कोष रिभल्भिङ फन्डको रूपमा छुट्टै न्यायिक कोष स्थापना गर्ने उद्देश्यले न्यायिक कोष 2043 सम्वत 2043 साल कार्तिक 24 मा जारी भएकोमा करिब 38 वर्ष पनि ऐन लागू भएको छैन। अत न्यायपालिकाको सुधारको लागि आवश्यक बजेट उपलब्ध हुन नसकिरहेको सन्दर्भमा स्रोत साधनको कमीलाई केही हदसम्म भए पनि सम्बोधन गरी व्यवस्थापन गर्न न्यायिक कोष ऐन 2043लाई लागू गरी कोष सञ्चालनमा ल्याउनु अपरिहार्य छ। अदालत तथा न्यायाधिकरणको अधिकार क्षेत्र पुनरावलोकन। सर्वोच्च अदालतमा रहेका अत्यधिक मुद्दाको चापलाई व्यवस्थापन गर्न र शीघ्र न्यायको अवधारणालाई मूर्त रूप दिन अदालतको अधिकार क्षेत्र सम्बन्धी कानुनी व्यवस्थाको पुनरावलोकन गरी उच्च अदालत तहबाट अधिकांश मुद्दाहरूको अन्त्य हुने व्यवस्था गरिनु अत्यावश्यक छ। यस विषयमा कानुन तर्जुमा समेतका कार्यमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय लगायत अन्य सम्बद्ध निकायबाट आवश्यक पहल हुने विश्वास लिएको छु। संवैधानिक इजलासको प्रभावकारिता। संवैधानिक इजलासको प्रभावकारिताको लागि मुद्दा दर्तादेखि इजलास अधिकृतहरूको छुट्टै र विशिष्टीकृत समूह हुनुपर्ने न्यायावलीको व्यवस्था भए पनि सोको प्रभावकारी कार्यान्वयन हुन नसकेकाले संवैधानिक इजलास थप प्रभावकारी बनाउन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण एवं आवश्यक बजेट र जनशक्तिको व्यवस्थापन गरी उपयुक्त कार्य वातावरण सुनिश्चित गर्न सम्बन्धित निकायको अर्थपूर्ण सहयोग हुनुपर्नेछ। विशिष्टीकृत अदालत र तथा न्यायाधिकरण। विद्यमान कतिपय विशिष्टीकृत अदालत तथा न्यायाधिकरणहरूमा थायी जनशक्ति, जग्गा तथा भवनहरूको अभाव भएकाले नियमित न्यायिक संरचना अन्तर्गत अदालतमा रहेको दरबन्दीमा कार्यरत न्यायाधीशहरूबाट तदर्थ रूपमा सेवा प्रवाह हुँदै आएको छ। यसको सम्बोधनको लागि आवश्यक भौतिक पूर्वाधारको व्यवस्था, थायी प्रकृतिको जनशक्ति व्यवस्थापनको लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण, आवश्यक कार्यविधिको तर्जुमा तथा पर्याप्त बजेट व्यवस्थाका लागि नेपाल सरकारको सार्थक सहयोगको अपेक्षा गरिएको छ। न्यायिक जनशक्तिको प्राप्ति, सेवा सुविधा तथा क्षमता अभिवृद्धि एवं वृत्ति विकास। अदालतहरूको कार्यचाप वृद्धिको परिप्रेक्ष्यमा जनशक्ति व्यवस्थापन गर्न यथाशीघ्र न्यायपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी अदालतको जनशक्ति वृद्धि गर्नुपर्ने अवस्था छ। साथै वैदेशिक तथा स्वदेशी अध्ययन तथा तालिमको छात्रवृत्तिहरूमा समेत न्यायपालिकामा कार्यरत जनशक्तिलाई समानुपातिक एवं न्यायोचित रूपमा प्राथमिकता साथ अवसर उपलब्ध गराउन आवश्यक छ। न्यायिक जनशक्तिको व्यवस्थापन, क्षमता विकास र वृत्ति विकास मार्फत प्रतिस्पर्धी एवं क्षमतावान जनशक्तिलाई न्यायपालिकामा टिकाइराख्न आवश्यक कार्यक्रमको सञ्चालन गर्न नेपाल सरकारका सम्बन्धित मन्त्रालय तथा राष्ट्रिय योजना आयोग लगायतका अन्य सम्बद्ध निकायहरूबाट आवश्यक सहयोग प्राप्त हुनेमा विश्वास रहेको छ। भौतिक पूर्वाधार विकास एवं सुधार। कतिपय अदालतहरूको आफ्नै जग्गा र भवन समेत नरहेको, अदालतमा कार्यरत न्यायाधीश र जनशक्तिको अनुपातमा भवनहरू पर्याप्त र कार्य वातावरण अनुकूल नरहेको एवं सबै न्यायाधीश तथा पदाधिकारीको लागि उपयुक्त आवासको व्यवस्था हुन नसकेकोले सोको व्यवस्थापन गर्नको लागि नेपाल सरकारबाट आवश्यक बजेटको सुनिश्चितता हुनेछ भन्ने विश्वास लिएको छु। न्यायपालिकाको रणनीतिक योजनाको प्रभावकारी कार्यान्वयन। न्यायपालिकाको रणनीतिक योजनाको कार्यान्वयन सम्बन्धी कार्यक्रम चालु 16औं राष्ट्रिय योजनामा समावेश भए तापनि योजनाले लक्ष्य निर्धारण गरे अनुसारको कार्यक्रमहरू सञ्चालन गर्नको लागि प्रक्षेपण गरिएको बजेट उपलब्ध हुन नसकेको वास्तविकता पुनः उल्लेख गर्न चाहन्छु। अत न्यायपालिकाको बजेट सिलिङको निर्धारण गर्दा राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयका प्रतिनिधिसहित सम्बन्धित विषय विज्ञ समेतको सहभागितामा न्यायपालिकालाई प्राप्त संवैधानिक जिम्मेदारी तथा न्यायपालिकाको वस्तुस्थिति विश्लेषण गरी तर्जुमा गरिएको रणनीतिक योजनाले निर्धारण गरेका रणनीतिक कार्यक्रम सञ्चालनलाई प्रक्षेपण गरिएका बजेट लगायत स्रोत साधनको व्यवस्थापनमा नेपाल सरकारलाई विशेष अनुरोध गर्दै न्यायपालिकाको योजनालाई अपनत्व लिई न्यायिक सुधारको प्रक्रियामा अपेक्षित सहयोग र समन्वय कायम हुनेमा विश्वास लिएको छु। सम्माननीय राष्ट्रपति महोदय, अब म नेपालको संविधानको धारा 138 अनुसार न्याय परिषद र न्याय सेवा आयोगबाट आर्थिक वर्ष 2080-81 मा सम्पादित कार्यहरूको विवरण समेटो वार्षिक प्रतिवेदनको संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधानको धारा 153 ले न्याय परिषदले संविधान बमोजिमको न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्न वा परामर्श दिने व्यवस्था गरेको छ। आर्थिक वर्ष 80-81 मा न्याय परिषद कुल 24वटा बैठक बसी विभिन्न विषयमा 58 प्रस्तावहरूमा छलफल भई नियुक्तिको सिफारिस सम्बन्धमा 13वटा सरुवा र काज सिफारिस सम्बन्धमा 29वटा उजुरी, छानबिन, जाँचबुझ तथा अनुसन्धान कारबाहीमा 15वटा, न्याय प्रशासन सम्बन्धमा परामर्श 7वटा र अन्य विविध विषयमा 32वटा निर्णयहरू भएका छन्। नेपालको संविधानको धारा 154मा न्याय सेवा आयोग सम्बन्धी व्यवस्था रहेको छ। नेपाल सरकारले कानुन बमोजिम सङ्घीय न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्ति, सरुवा, बढुवा गर्दा वा त्यस्तो पदमा बहाल रहेको कुनै कर्मचारीलाई विभागीय सजाय गर्दा न्याय सेवा आयोगको सिफारिस बमोजिम गर्ने प्रावधान रहेको छ। आर्थिक वर्ष 2080-81 मा न्याय सेवा आयोगका कुल 15वटा बैठक बसी विभिन्न विषयहरूमा जम्मा 42वटा प्रस्तावहरूमा छलफल भई नियुक्ति सिफारिस 16वटा, सरुवा सिफारिस 11वटा, बढुवा सिफारिस 3वटा, लिखित परीक्षा र अन्तर्वार्ता सम्बन्धी 7वटा र प्रतिशत निर्धारण सम्बन्धी 2वटा तथा विविधतर्फ 4वटा निर्णयहरू भएका छन्। सम्माननीय राष्ट्रपति महोदय, अब म न्याय परिषद एवं न्याय सेवा आयोगको संवैधानिक दायित्व निर्वाह गर्ने समयमा अनुभूत गरिएका समस्या एवं चुनौती र समाधानको सम्भावित उपायहरू प्रस्तुत गर्न चाहन्छु। न्यायाधीश तथा न्याय सेवाका राजपत्राङ्कित अधिकृतसँग सम्बन्धित महत्त्वपूर्ण दस्तावेजहरूको संरक्षण गर्न तथा संस्थागत श्रमलाई व्यवस्थित बनाउन नियमित काम कारबाही, निहित संवेदनशीलता र गोपनीयता कायम गर्नुपर्ने समेतका आधार र कारणले न्याय परिषद सचिवालयलाई सोही अनुरूप प्रविधि मैती सुविधा सम्पन्न आफ्नै भवन निर्माण हुनुपर्ने देखिएकाले सो प्रयोजनको लागि आवश्यक बजेट विनियोजन हुनेछ भन्ने विश्वास लिएको छु। संविधान र कानुन बमोजिम न्यायाधीशले पालन गर्नुपर्ने कर्तव्य र पदीय आचरण पालन गरे नगरेको वा आचार संहिताको पालनाको विषयमा न्याय परिषदले तोकेको अन्य काम कारबाहीको अनुगमन र निगरानीको कार्य सूक्ष्म तथा गोप्य रूपमा सञ्चालन गर्नको लागि आवश्यक दक्ष जनशक्ति व्यवस्थापन गर्न र साधन स्रोत सम्पन्न बनाउन आवश्यक रहेको छ। अत दक्षता अभिवृद्धि कार्यक्रमको लागि आवश्यक पर्ने स्रोत साधनको व्यवस्थापन हुनेमा विश्वस्त छु। न्यायिक जनशक्तिको उत्प्रेरणा अभिवृद्धि गरी वृत्ति विकासका अवसरलाई अनुमान योग्य बनाई न्याय सेवाप्रतिको आकर्षण वृद्धि गर्नका लागि मानव संसाधन नीति तर्जुमा गरी कार्यान्वयन गर्नुपर्ने देखिएको छ। सम्माननीय राष्ट्रपति महोदय, अन्त्यमा यस मन्तव्यमा अभिव्यक्त संक्षेपित बुँदाहरूका अतिरिक्त विस्तृत विवरण एवं समस्त वस्तुस्थितिको विश्लेषण र सुझावसहितको वार्षिक प्रतिवेदनमा उल्लेख भएका न्यायपालिकाले व्यक्त गरेका सरोकार र राखेका अपेक्षाहरूको सम्बद्ध सरोकारवाला निकायबाट सम्बोधन हुनेमा अत्यन्त आशावादी रहेको छु। सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नको लागि समय उपलब्ध गराइदिनु भई प्रतिवेदनमा उल्लेखित विषयवस्तुहरू अभिरुचिपूर्वक श्रवण गरिदिनुभएका सम्माननीय राष्ट्रपति महोदयप्रति हार्दिक आभार व्यक्त गर्दछु।
नेपालको संविधानको धारा 138 को उपधारा 1 बमोजिम सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगले आर्थिक वर्ष 2080-81 मा सम्पादन गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन पेश गर्नुभएकोमा सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोग परिषदलाई म धन्यवाद दिन चाहन्छु। नेपालको न्याय सम्बन्धी अधिकार, नेपालको संविधान, प्रचलित कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ भन्ने संवैधानिक व्यवस्था रहेको सन्दर्भमा न्यायमा आम नागरिकको पहुँच सुनिश्चित गराई निष्पक्ष, छरितो, सहज एवं सर्वसुलभ ढङ्गले न्याय प्रदान गरी न्यायपालिकाप्रतिको जनआस्थामा अभिवृद्धि गर्ने कार्यमा सर्वोच्च अदालतको अर्जुन दृष्टि रहनुपर्छ भन्ने मलाई लाग्छ। न्यायको पुनित उद्देश्य हासिल गर्ने अभियानलाई सार्थक तुल्याउन सर्वोच्च अदालत लगायत सबै तहका अदालत एवं न्यायिक निकायले खेलेको भूमिकाको म प्रशंसा गर्छु र न्यायिक निष्पक्षता एवं प्रभावकारी न्याय सम्पादनका लागि आगामी दिनमा अझ सशक्त भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। न्यायपालिकाप्रतिको जनविश्वास अभिवृद्धि गर्ने एवं न्यायिक सुशासन कायम गर्ने कार्यमा न्यायपालिका परिवारलाई थप सफलता मिलोस् भनी शुभकामना दिन चाहन्छु। न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी न्याय विषयको सिफारिस गर्ने कार्यको लागि न्याय परिषदको र नेपालको संविधान बमोजिम अदालतहरूको स्थापना र अधिकार क्षेत्र व्यवस्थित गर्न तथा न्यायलाई छिटो, छरितो, सर्वसुलभ, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाउन न्याय सेवा आयोगको गठन समेत गरेको सन्दर्भमा यी निकायलाई समेत नेपालको संविधान र प्रचलित कानुनले तोकेको बमोजिम जिम्मेवारी पूरा गर्न थप सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। नेपालको संविधानले आत्मसात गरेको मूल्य र मान्यताको अधीनमा रही संवैधानिक र कानुनी दायित्व पूरा गर्ने सन्दर्भमा आफूले गरेका काम कारबाही समेटेर तयार गरिएका प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषय सम्बोधन हुनेछ भन्ने विश्वास लिएको छु। अन्त्यमा यहाँहरू सबैलाई धन्यवाद दिँदै मन्तव्य अन्त गर्दछु। धन्यवाद। जय नेपाल।